ओम श्री परमात्मने नमः। अर्काको नोक्सान हुन्छ भन्दा हामी स्वयंको नोक्सान पनि बेहोर्न तयार हुन्छौँ। यो कथाको भाव त्यही छ। यो कथा अन्तिमसम्म सुनिसके पछाडि तपाईलाई निश्चित हुनेछ यस कुरामा। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। आउनुहोस् कथा सुरु गरौँ। धेरै अघिको कुरो रहेछ। एकजना व्यक्ति भगवानलाई खुसी पार्नु पर्यो भनेर तपस्या गरेछन्। धेरै वर्षको मेहनत, जाडो घाम नभनिकन, भोक तिर्खा नभनिकन, दुःख सुख नभनिकन धेरै वर्षको मेहनतमा, धेरै वर्षको तपस्यामा भगवानलाई सन्तुष्ट बनाएछन्। भगवान पनि प्रकट भएर, भो बालक, के माग्छस्, वरदान माग, जे मागे पनि तँलाई वर दिन्छु भन्नुभएछ भगवानले। त्यो वर माग्ने व्यक्ति पनि तपाईँ र हामी जस्तै नथ्यो। उसलाई पनि ठुलो घर चाहिएको थियो सायद, उसलाई पनि घरमा स्विमिङ पुल चाहिएको थियो होला, उसलाई पनि दुई चारवटा गाडी चाहिएको थियो होला, टन्नै ब्याङ्क ब्यालेन्स चाहिएको थियो होला, जताततै मान सम्मान र इज्जत चाहिएको थियो होला। सोही कुरो मागो, के भगवान मलाई यसरी धेरै धन प्राप्त होस्, ठुलो घर मलाई होस्, घरमा स्विमिङ पुल होस्, मेरो मान सम्मान इज्जत जताततै मलाई मान्छेले चिनुन्, मेरा शत्रु कोही पनि नहुन् आदि इत्यादि उसले मागो। तर भगवान पनि मान्छेलाई वर दिँदा दिँदा भगवानलाई पनि अनुभव भइसकेको थियो कहीँ यसले वरको दुरुपयोग त गर्दैन। किन भन्दाखेरि हामीहरूलाई प्रत्यक्ष रूपले थाहा छ, भस्मासुरले शिवजीलाई नै भस्म बनाउन खोज्यो, त्यस्तै हिरण्यकश्यपको वरले पनि ब्रह्माजीलाई नै उल्टै आपत पर्यो। त्यस्तै वरको दुरुपयोग गर्छ भनेर भगवानले वरमा लगाम लाउनको लागि तथास्तु त भनिदिनु भएछ, तर शर्त राख्नु भएछ। के शर्त राख्नु भएछ भन्दाखेरि, हे बालक, तँ बेलुका सुत्ने बेलामा जे मसँग माग्छस् भोलि बिहान उठ्दा तँलाई त्यो कुरो अवश्य प्राप्त हुन्छ, चाहे घर होस् चाहे वाहन होस्, तर तँ जति माग्छस् त्यसको ठ्याक्क डबल चाहिँ तेरो मुख्य शत्रुले पाउँछ। यानि कि तैँले बेलुका सुत्ने बेलामा एउटा घर मागेर सुतिस् भने भोलिपल्ट उठ्दा तेरो त एउटा घर हुन्छ, तर त्यत्तिकै सुविधा सम्पन्न तेरो शत्रुको पनि दुईटा घर भइरहेको हुन्छ। तैँले मसँग 1 लाख मागिस् भने म तँलाई दिन्छु भोलि बिहान उठ्दा, तर तेरो शत्रुलाई 2 लाख रुपियाँ हुन्छ। ताकि भगवानले लगाम लाउनको लागि उसलाई यो आशीर्वाद दिनुभएछ। नभन्दै सुरुमा त केही सोचेन, खुसी भएर गयो। बेलुका सुत्ने बेलामा उसको सानो झुपडी थियो, सबैले हेला गर्थ्यो, त गरिब हो गाउँको भन्थे, सबैले हेला गर्थे। दुईटा घर रहेछन् त्यस्ता गरिब गरिब, त्यो नजिकैको अर्को गरिब छिमेकी चाहिँ उसको शत्रु रहेछ, सँगै माग्न जाँदा रहेछन्, उसले धेरै कमाउँदा उसलाई रिस हुँदो रहेछ। त्यस्तो प्रमुख शत्रुता भइसकेको रहेछ एउटै काम गर्ने भएकाले गर्दा एकै ठाउँ विशेष गरी छिमेकी नै हाम्रा शत्रु भइरहेका हुन्छन्। यो बडो अचम्म छ, जो सबैभन्दा चाहिने मान्छे उनीहरू हाम्रा शत्रु भइरहेका हुन्छन् व्यक्तिगत जीवनमा पनि। त्यस्तै बेलुका सुत्ने बेलामा भनेछ, भगवान् यो झोप्रोमा बसेको धेरै वर्ष भयो, बिहान उठ्ने बित्तिकै मेरो ठुलो महल भइरहेको होस्, 5 तलेको महल भइरहेको होस् भनेर सुत्यो। बिहान उठ्दा एकदम चमचम गरेको सिसै सिसाले बनिएको, अत्यन्त सङ्गमरमरले बनेको, चिप्लो चिप्लो भुइँ भएको अत्यन्त सुन्दर घर देखेर छक्क पर्यो। यसो बाहिरको हावा खान्छु भनेर यसो झ्याल खोलेर हेरेको त जुन त्यो आफ्नो परम शत्रु थियो त्यसको 10 तलेको घर उसको भन्दा ठुलो, उसको भन्दा राम्रो घर बनेको देखेर अब रिसले मरेछ। मेरो घरभन्दा उसको घर ठुलो हुने, यत्रो मेहनत गरेर मैले तपस्या गरेँ, भगवानलाई खुसी पारेँ, उसको पो दुईटा घर भइरहने। अब त बेलुका सुत्ने बेलामा 1 लाख माग्यो भने भोलि शत्रुको 1 लाख भइरहेको हुन्छ। अत्यन्त रिसाएर के भनेछ भन्दाखेरि भोलि बिहान उठ्दाखेरि मेरो एउटा हात भाँचियोस् भनेर सुतेछ, ताकि मेरो एउटा हात भाँच्यो भने शत्रुको दुईटा हात भाँचिन्छ। अब भगवानलाई पनि आपत पर्यो, ल यसले त मलाई पनि छक्क्यायो। साँच्चै नभन्दै बेलुका सुत्यो, मेरो एउटा हात भाँचियोस् भनेको थियो, शत्रुको दुईटा हात भाँच्यो। खुसी भयो, अत्यन्त रमायो, हो हो बल्ल यसले थाहा पायो, देखिस् त वास्तवमा आफ्नो हात भाँचेको दुःखले उसलाई दुखी बनाएको छैन, त्यति सुख शत्रुको दुईटा हात भाँचेकोले उसलाई सुखी बनाएको छ। तर त्यतिले पनि किन पुग्थ्यो, हरेक कुरामा ऊ विपरीत माग्दै गयो माग्दै गयो, अन्तिममा त उसले सहनै नसकेर शत्रुलाई पीडा दिनको लागि सुत्ने बेलामा के भनेछ भन्दाखेरि आखिरी भगवान्ले मलाई दुईटा आँखा दिएका छन्, एउटा आँखाले पनि म त देख्न सक्छु, एउटा आँखा मेरो बन्द भए पनि, त्यही भएर हे भगवान भोलि बिहान उठ्दा मेरो एउटा आँखा पुरै अन्धो होस्, एउटा आँखा फुटिहालोस् भनेर यस्तो मागेर सुतेछ। किन भन्दा भोलि बिहान उठ्ने बित्तिकै उसको त एउटा आँखा मात्रै फुट्यो, एउटा आँखा मात्रै अन्धो भयो, उसको जो छिमेकी शत्रु थियो उसका दुईटै आँखा सर्वनाश भए। कथाको सारांश यही हो मित्रवर्ग कि वास्तवमा हामी आजको दिनमा पनि यो वास्तवमा लोक कथा या दन्ते कथा होइन, यो धेरै गहिरो कथा छ। यदि हामीहरूले विचार गर्ने हो भने आजका दिनमा पनि हामी हाम्रो सुखभन्दा हाम्रो दुःखमा हामी ज्यादा दुखी हुनुभन्दा अर्काको सुखमा हामी ज्यादा दुखी हुन्छौँ। हाम्रो एउटा घर छैन, ठिक छ, मेरो एउटा घर छैन भनेर हामी दुःख हुन्नौँ, हामी दुखी हुन्नौँ। हामी दुखी यस कारण हुन्छौँ छिमेकीको दुईटा घर किन भयो, हाम्रो 5 धुर जग्गा छैन, 10 धुर जग्गा छैन, हामी दुखी छैनौँ, तर छिमेकीको एक कट्ठा जग्गा किन भयो। हाम्रा नानीहरू साधारण स्कुलमा पढिरहेका छन्, यसमा हामीहरूलाई दुःख छैन, तर छिमेकीको नानीले किन राम्रो स्कुलमा या इत्यादि। हामी हाम्रो दुःखमा, मुख्य सारांश चाहिँ यति नै हो, हामी हाम्रो दुःखमा दुखी हुनुभन्दा पनि अरू कसैको सुखमा दुःख हुने, दुखी हुने हाम्रो बानी यो ज्यादै नराम्रो छ। त्यसै कारण अर्काको सुखमा सुख हुने र आफ्नो सुखमा पनि सुख हुने, यो आफ्नो सुख होस् चाहे दुःख होस्, मानः पमानयोस् तुल्यः समदुःख सुख, गीतामा यस्ता धेरै शब्दहरू प्रयोग भएका छन् भगवानद्वारा। आफ्नो सुख र दुःखमा त सुखी नै हुनुपर्छ भने झन् अर्काको सुखमा दुखी हुने त यहाँ प्रसङ्गै छैन। अर्काको सुखमा होस् चाहे दुःखमा होस्, अर्काको दुःखमा दुखी हुने र अर्काको सुखीमा सुखी हुने यो साधु सन्तको बानी हुनुपर्छ। या त हामीहरूले पनि अलिकति विचारणीय कुरो छ, विचारणीय विषय छ। धार्मिक मञ्च यस च्यानलको नाम भएकाले यसमा कुनै पनि कथाहरू भने पनि विशेष गरी म अलिकति धार्मिक क्षेत्रमै ठोक्याउने गर्दछु। प्रवचनकै हिसाबले जान्ने भएर प्रवचन गरे त होइन, तर पनि अलिकति थोरै सत्सङ्गको हिसाबले नै म तपाईँहरूलाई कथा सुनाउने गर्दछु। यदि यस्ता कथाहरू सुन्दा अल्छी लाग्छ भने अवश्य पनि कमेन्ट गरेर मलाई जानकारी गराइदिनु होला। म थोरै ट्र्याक चेन्ज गर्ने पनि प्रयास गरौँला। हजुरहरूको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनु होला। साह्रै लोभ गर्नुहुन्छ तपाईँहरू सल्लाह र सुझाव दिनको लागि। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।